पर्यटन, वन तथा वातावरण मन्त्रालयको प्रदेश सचिवको पदमा कामकाज गर्ने गरी प्रदेश सरकारका 11औं तहका अधिकृत इन्द्रप्रसाद सापकोटालाई कामकाजमा खटाउने निर्णय गरिएको छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत नेपाल सरकारका सहसचिव, प्रदेश सरकारको सचिवको रूपमा कामकाजमा खटिन आउनुभएका मिलन आचार्यलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवको पदमा कामकाजमा खटाउने अर्को निर्णय गरिएको छ। त्यस्तै आर्थिक वर्ष ८२/८३ को स्रोततर्फ 18, 19 गतेको बाढी पहिरो र त्योभन्दा अगाडि भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको सन्दर्भमा जुन अपूरणीय प्रदेशका सरकारका मन्त्रालय, कार्यालय, निकाय, तिनको भौतिक संरचना, तिनका कागजात, तिनका सवारी साधन धेरै अत्याधिक रूपमा जलेर नष्ट भएको र तिनको पुनर्निर्माण वा पुनर्खरिद गर्नुपर्ने आवश्यकता देखिएको र सङ्घीय सञ्चित कोषमा पनि राजस्व असुलीको प्रतिशत घट्न सक्ने र प्रदेशमा भएको व्यापक प्रदेशका विभिन्न कार्यालयहरूको क्षतिका कारणले प्रदेशको आफ्नो आन्तरिक राजस्वको स्रोत पनि घट्न सक्ने अनुमान गरिएको हुनाले हाललाई समग्र बजेटको प्रत्येक मन्त्रालय, निकाय र कार्यालयहरूको 25% बजेट हाल खर्च नगरी रोक्का राख्ने निर्णय गरिएको छ। र यो चाहिँ खास गरिकन राजस्व घट्ने र खर्चका नयाँ शीर्षकहरू, नयाँ क्षेत्रहरू थपिएको परिस्थितिमा यो बाध्यात्मक निर्णय चाहिँ गरिएको छ। त्यस्तै उदय परियोजना सम्बन्धी एउटा कार्यक्रम कोशी प्रदेश सरकारले दात्री निकायसँगको र नेपाल सरकारकोसँगको सहकार्यमा सञ्चालन गरेको छ। त्यसलाई सञ्चालन गर्ने एउटा कार्यविधिको आवश्यकता छ र त्यो कार्यविधि मन्त्री परिषदको बैठकमा प्राप्त भएकोमा त्यसमा केही आवश्यक परिमार्जनको औचित्य देखिएको हुँदा प्रदेशको सरकारको प्रदेश मामिला तथा विधान समितिमा छलफलमा पठाउने र त्यहाँबाट परिमार्जन भएपछि अर्को मन्त्रीपरिषद बैठकले त्यसलाई निर्णय गर्ने गरी सो समितिमा पठाउने निर्णय गरिएको छ। त्यस्तै अहिले विनियोजन ऐन बमोजिम को नियमित खर्चबाट मात्रै अहिलेको विशिष्ट परिस्थितिमा उत्पन्न भएको समस्याहरूलाई सम्बोधन गर्न नसकिने हुँदाखेरि विनियोजन ऐन 2082 को दफा 12 मा भएको बाधा अड्काउ फुकाउको व्यवस्था बमोजिम कुनै शीर्षकमा भएको रकम यदि अपुग भए 100% भन्दा बढी रकम पनि सम्बन्धित मन्त्रालयको माग बमोजिम आवश्यकता आर्थिक मामिला मन्त्रालयले खास गरी जेएनजी विद्रोहको सन्दर्भमा भएको क्षति र भर्खरै भएको चाहिँ के भनेदेखि यो असोज 18 र 19 गएको विशाल भीषण वर्षा र त्यसबाट उत्पन्न भएको बाढी पहिरोबाट जे क्षति भएको छ त्यो क्षतिको पुनर्निर्माण राहतका निम्ति रकम खर्च गर्नका निम्ति 100% भन्दा बढी रकम खर्च गर्न सक्ने वा नयाँ क्रियाकलापहरू सिर्जना गरी रकम खर्च गर्न सक्ने र त्यसको निम्ति आर्थिक मामिला मन्त्रालयले आवश्यक निर्णय गर्न सक्ने गरी बाधा अड्काउ फुकाउने निर्णय समेत गरिएको छ।